दर्शकवृन्द नमस्कार। कार्यक्रम क्यापिटल टक शोको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दिनेश सुवाली। दर्शकवृन्द, आजको नयाँ एपिसोडमा मैले लामो समयदेखि यही औषधि क्षेत्रको व्यवसायमा चाहिँ कार्य गर्दै आउनुभएका एनसिडिए चितवनका बोर्ड मेम्बर तथा मेगा पोलिक्लिनिकका एमडीलाई चाहिँ मैले मेरो अतिथिको रूपमा तपाईँहरू सामु उपस्थित गराइसकेको छु। म ढिलो नगरिकन मेरो अतिथिलाई म स्वागत गर्न चाहन्छु। विनोद सर, कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद दिनेशजी, एकदम ठिक छ दिनेश।
सन्चो आराम हुनुहुन्छ? यो मैले हजुरलाई आज अतिथिको रूपमा काठमाडौँ आएको बेला ठ्याक्क अतिथिको रूपमा लिन पाएँ। वास्तवमा मैले चितवनको स्वास्थ्य स्थितिको बारेमा पनि मेरो दर्शकवृन्दहरूलाई मैले जानकारी दिनुपर्ने अवस्था थियो। वास्तवमै भन्यो भने चितवनलाई एउटा मेडिकल सिटीको रूपमा पनि चिनिन्छ र लगभग लगभग सबै जिल्लाबाट त्यहाँ उपचार गर्न झर्ने एउटा प्रमुख केन्द्र पनि हो। त्यहाँको वास्तविक स्वास्थ्य स्थितिको बारेमा प्रकाश पारिदिनु।
धन्यवाद दिनेशजी। सर्वप्रथम त यहाँलाई र यहाँको मिडिया हाउसलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। यहाँले चाहिँ एउटा सुनौलो अवसर र चितवनको समग्र स्वास्थ्य स्थितिको बारेमा जुन आज यो प्लेटफर्मबाट बाहिर ल्याउने मौका दिनुभयो। सरले भने जस्तो चितवन चाहिँ ग्रोइङ मेडिकल सिटीको रूपमा गइरहेछ। एउटा देशकै ठुलो क्यान्सर अस्पताल, त्यसपछि दुई दुईवटा चाहिँ पुरानो र नयाँ मेडिकल कलेज र 20वटाको हाराहारीमा निजी अस्पतालहरू भएको कारणले चितवनलाई चाहिँ मेडिकल सिटीको रूपमा हेरिएको छ। देशका कुना काप्चाबाट मात्र नभई भारतबाट समेत छिमेकी देशहरूबाट पनि र चाइनाबाट रेजिडेन्ट डक्टरहरू पनि आएर चाहिँ प्र्याक्टिस गर्ने थलो चाहिँ चितवन हो। चितवन चाहिँ आजको डेटमा चाहिँ अगाडि बढिरहेको छ मेडिकल सेक्टरमा
स्वास्थ्य क्षेत्रमा चितवनलाई अग्रभागमै राखेर हेर्न सकिने अवस्थामा छ।
राखेर हेर्न सकिन्छ।
वास्तवमा लामो समय यही क्षेत्रमा हजुरले बिताउनु भयो, करिब कति वर्ष जति बिताउनु भयो सर यो फिल्डमा?
मैले 20 वर्ष लगभग पुरा भइसक्यो स्वास्थ्य क्षेत्रसँग जोडिएर काम गरेको र अहिले आफैले पोलिक्लिनिक सञ्चालन गरेको पनि 16 वर्ष भइसक्यो। 16 वर्ष हजुर पोलिक्लिनिक भयो।
16 वर्षदेखि हजुर अहिले आफ्नै व्यवसाय पोलिक्लिनिक।
त्योभन्दा अगाडि चाहिँ मैले क्लिनिक सञ्चालन गरेको थिएँ र अब बिचमा अहिले एनसिडिए चितवनमा पनि म यो अहिले तेस्रो वर्षमा छु र कार्य समितिबाट हामी काम गरिरहेका छौँ।
ए ओके, अहिले एनसिडिए चितवनकै कार्य समितिमा हजुर हुनुहुन्छ।
हजुर।
एनसिडिए चितवनको वास्तवमा त्यहाँ तपाईँहरूको अथवा व्यवसायी साथीहरू एनसिडिए चितवनमा चाहिँ कति सङ्ख्यामा छन् सर अहिले?
समग्र चितवनमा त अब एउटा मेडिकल सिटीको रूपमा भइसकेपछि लगभग 1000को हाराहारीमा चितवन जिल्लाभरिमा साना तथा ठुला क्लिनिक, फार्मेसी र अस्पताल फार्मेसीहरू छन्। एनसिडिए चितवनमै आबद्ध दर्ता संस्था चाहिँ 250को हाराहारीमा छ भने बाँकी चाहिँ दर्ता प्रक्रियामा अब एनसिडिएमा आइसक्नु नभएको अवस्था हो।
ओके, किन यति लामो इतिहास बोकेको एउटा एनसिडिए चितवनको संस्थाले अहिले हजारको हाराहारीमा तपाईँले भन्दै गर्दा 250सम्मलाई मात्रै जोड्न सक्नु भएको अवस्था छ। किन बाँकी सदस्य साथीहरूलाई चाहिँ तपाईँहरूले जोड्न सक्नु भएको छैन?
अब यस्तो छ, पुराना व्यवसायहरू जो पुरानै तरिकाले चलिरहनु भएको छ उहाँहरू ओरिएन्टेसनहरूबाट आउनु भएको छ, कोही विभिन्न जिल्लाबाट गएर त्यहाँ व्यवसाय गर्नुभएको छ, उहाँहरूलाई एनसिडिएको महत्त्व, एनसिडिएमा जोडिँदाखेरिको फाइदाहरू यसको बारेमा नलेज नभएर नि हुनसक्छ। केही साथीहरू अब विथड्र भएको पनि हो, उहाँहरू ठाउँ छोड्ने अवस्थाले गर्दा घटबढ अहिलेको चाहिँ सङ्ख्या मैले त्यो जानकारी गराएँ। त्यो बिस्तारै हामी सबैलाई चाहिँ समेट्ने क्रममा छौँ र समेटी पनि रहनु भएको छ।
जस्तै अब मैले अलिकति अहिले पछिल्लो अवस्थामा अहिले जल्दो बल्दो रूपमा उठाइरहेको एउटा मेरो इस्यु पनि छ। चितवनमा औषधि व्यवसाय क्षेत्रमा जति पनि लागिरहनु भएको साथीहरू हुनुहुन्छ, उहाँहरू व्यवसायीहरू हुनुहुन्छ, अहिले तपाईँहरूको एनसिडिए चितवनले त्यस्तो आँकडा निकालेको छ कि छैन? गैर फार्मासिस्ट र फार्मासिस्ट सङ्ख्याहरूले व्यवसाय गरिरहेको अवस्था कति सङ्ख्यामा छन् सर? त्यसको केही आँकडा छ तपाईँहरूसँग सर?
अब यस्तो छ, सिएमए सङ्घ भनेर सिएमए गरेका साथीहरूले व्यवसाय सञ्चालन गरिरहनु भएको छ। अब अहिले यो अनुगमन डिडिएको अनुगमनसँगै र उहाँहरू पनि सिएमए कतिपयले चाहिँ अब यो 3 महिने ओरिएन्टेसन तालिममा फर्महरू भर्नु भएको, अब राज्यले त्यसलाई चाहिँ अहिले नदिएको कारणले गर्दा उहाँहरू आफ्नो लबिङ छोडेर अब चाहिँ फार्मेसी पढ्ने एउटा चाहिँ जे अहिले पछिल्लो पुस्ताको माग छ त्यही अनुसार चाहिँ व्यवसाय सञ्चालन गर्ने तरिकाले आइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि सबै नसमेटिएको अवस्था हो।
भनेपछि अहिले पछिल्लो अवस्थामा तपाईँहरूको त्यहाँ सिएमए सङ्घले नि छुट्टै फार्मेसी खोलेर बसेको, सङ्घबाट आबद्ध भएको के पाउँछ? सिएमए सङ्घबाट नै आबद्ध भएर फार्मेसी व्यवसाय गरेर बस्न पाउने प्रावधान हो र सर? मैले यो जानकारी लिन खोजेको।
ए होइन, त्यो चाहिँ अब अहिले पछिल्लो चाहिँ मापदण्डमा फार्मासिस्ट हुनुपर्ने या ओरिएन्टेसन गरेको, जसले चाहिँ ओरिएन्टेसन पछि पनि रिफ्रेसर तालिम लिएकोले मात्रै खुद्रा औषधि पसल अथवा होलसेल व्यवसाय सञ्चालन गर्न पाउने भन्ने राज्यको नीति छ होइन। उहाँहरू पहिलादेखि चाहिँ हामीले नै पाउनुपर्छ भनेर उहाँहरूको माग हो र त्यो अनुसार गर्दै आउनु भएको र राज्यले पनि सबै संरचना तयार नबनाइसकिकन एकैचोटि टाइट गर्दा त्यसलाई बन्दै गराउँदाखेरि दूरदराजमा स्वास्थ्य सेवामा समस्या पर्ने भएरै होला सायद कडा एक्सनमा चाहिँ गएको छैन। अब चाहिँ टाइट गर्दै लिएर गएको अवस्था हो।
त्यस्तो व्यवसायलाई एज अ एनसिडिए चितवनको तर्फबाट तपाईँहरूले केही अभिमुखीकरणहरू अथवा उहाँहरूलाई इन्फर्मेसन गर्ने कुराहरू तपाईँहरूको तर्फबाट केही भएको छ कि छैन सर?
यस्तो हुन्छ, अब एनसिडिए चितवनले एनसिडिए चितवनमा आबद्ध चाहिँ सदस्यहरूको बारेमा र उहाँहरूसँग सम्बन्धित कार्यक्रमहरू मात्रै ल्याउने हो। उहाँ जो हामीसँग आबद्ध हुनुहुन्न उहाँहरूको बारेमा हामीले कार्यक्रम लान त्यति उपयुक्त हुन्न। उहाँहरूलाई एनसिडिएमा जोडिँदाखेरि तपाईँहरूलाई हुने बेनिफिटहरू होइन, राज्यको पोलिसीहरू चेन्ज भइरहेको हुन्छ, त्यो बेलामा एउटा सिङ्गल व्यक्तिले त्यसलाई डिल गर्नुभन्दा एउटा संस्थासँग जोडिएर डिल गर्दाखेरि उहाँहरूलाई सहज हुन्छ भन्ने तरिकाले चाहिँ हामीले फर्मल इन्फर्मल म्यासेजहरू चाहिँ दिइरहेको हुन्छौँ। उहाँहरूलाई जोडिनलाई पहिला कुरो चाहिँ आह्वान गर्छौँ। त्यस्तो कार्य चाहिँ हामीले गरिरहेको हुन्छौँ र प्रत्यक्ष उहाँहरूलाई गएर भनेर तपाईँ आउनुहोस् भन्नलाई उहाँहरूसँग त कागजपत्र हुँदैन होइन। त्यो कारणले त्यो हामीले
भनेपछि औषधि व्यवसाय गरेका जति पनि फार्मेसी पसलहरू छन् अथवा होलसेल पसलहरू छन् ती व्यवसायीहरू चाहिँ एनसिडिएमा आबद्ध हुन सक्छ एउटा सामान्य तरिकाले बुझ्दाखेरि
हजुर, औषधि व्यवस्था विभागसँग सम्बन्धित भएर त्यहाँ दर्ता भएर आएका चाहिँ पाइन्छ,
भएर हो। औषधि व्यवस्था विभागमा दर्ता भएकाले मात्रै पाउँछ।
भएकाले मात्रै पाइन्छ।
तपाईँहरूले त्यो आउँदाखेरि दर्ता सदस्यता दिँदै गर्दाखेरि त्यो प्रक्रियाहरू सबै हेर्नुहुन्छ?
सबै हेर्छौँ हामीले, अब औषधि व्यवस्था विभागको हेर्छौँ, प्यानको कागज हेर्छौँ, सुरुमा उहाँको चाहिँ कर चुक्ता हेर्छौँ। त्यसरी व्यवसाय दर्ताको कागज पूर्ण भएपछि मात्रै एनसिडिएको सदस्य बन्न पाइन्छ।
ओके, चितवनको अवस्थामा अनधिकृत व्यक्तिहरू अहिले पछिल्लो अवस्थामा लाइसेन्स भाडामा लिएर व्यवसाय गर्ने भन्ने एउटा अलिकति बजारमा चलेको हल्ला छ। यस्तो सङ्ख्या तपाईँहरूको चितवनमा कति छन्? वास्तवमा के लाइसेन्स भाडामा लिएर व्यवसाय गर्न पाइने अवस्था हो कि होइन? यो कुरा हाम्रो दर्शकवृन्दहरूलाई बुझ्ने गरेर भनिदिनुहोस् त सर।
अब यस्तो छ, लाइसेन्स भाडामा दिने भनेको चाहिँ फार्मासिस्टले आफू चाहिँ त्यहाँ उपस्थित नभइकन आफ्नो लाइसेन्स चाहिँ त्यो क्लिनिकमा युज भएको छ भन्ने कुरा हो। अब राज्यले औषधि व्यवस्था विभागले छड्के अब चेकिङ गर्दाखेरि त्यस्तो भेटिएको छ होइन।
ओके।
अब त्यो विषयमा चाहिँ अब जसले दिँदै हुनुहुन्छ उहाँ पनि रिस्कमा हुनुहुन्छ, किनभने तपाईँको मोटरसाइकल चाहिँ साधन जस्तै कसैलाई चलाउनु दिनुभयो, उहाँसँग लाइसेन्स छैन भने दुर्घटना हुँदा त्यो साधनको ओनर धनी नै त्यसको जवाफदेही हुनुपर्छ। त्यसैले उहाँहरूले जसले दिँदै हुनुहुन्छ उहाँहरूले पनि त्यो गलत गरिरहनु भएको छ र लिनेले जसले लिइरहनु भएको छ उहाँले पनि गलत गरिरहनु भएको छ। किनभने त्यो व्यवसाय मात्र नभएर एउटा व्यक्तिको स्वास्थ्यसँग जोडिएको विषयमा नाफालाई मात्रै हेरेर यस्तो कार्य गर्नुहुन्छ भने उहाँहरू कुनै न कुनै दिन कानुनी फन्दामा पर्नुहुन्छ।
ओके,
यो गर्नलाई दुवैको चाहिँ गैर जिम्मेवारीपना र कानुनी झन्झटको पाटोमा उहाँहरू जोडिनुहुन्छ, त्यसैले यो गर्नु उपयुक्त छैन।
त्यही त यो मैले प्रसङ्ग कहाँनिर जोडिरहेको छु भने चितवनको अवस्थामा जब औषधि व्यवस्था विभाग अनुगमनमा आउँदाखेरि त्यहाँका व्यवसायीहरू सटर लाएर भागेको अवस्थाका स्थितिहरू पनि देखियो। यो किन भाग्न पर्ने अवस्था आयो त्यहाँको व्यवसायीहरू अनुगमनमा आउँदाखेरि?
यस्तो हुन्छ, भाग्ने चाहिँ दुईवटा कारण छ। एउटा चाहिँ दर्ता भएका व्यवसायीहरू पनि सटर लाउनुहुन्छ। के छ भने यो न्युट्रासिटिकल्स जुन चाहिँ खाद्यपूरक औषधिहरू छ त्यो पनि अनुगमनमा चाहिँ यो राख्न पाइँदैन भन्ने छ।
ए ओके, अह
त्यसले गर्दा कतिपय जफत गरिदिएको अवस्था छ। अब त्यो खरिद गरेर ल्याएको चिज जफत हुँदै गर्दा त उहाँहरूको चाहिँ फाइनेन्सियल लस पनि भयो।
अह
त्यो नहोस् भन्नको लागि हेऱ्यो भने उहाँहरूले बन्द गर्नुहुन्छ, एउटा कारण मलाई त्यस्तो लाग्छ। अर्को कारण भनेको चाहिँ त्यो गैर फार्मासिस्ट भनेको उहाँहरू सम्बन्धित व्यक्ति नभएको कसैको लाइसेन्स भाडामा लिएर चलाएका व्यवसायीहरूले बन्द गर्नुभएको होला जहाँसम्म लाग्छ त्यो सुनिन्छ पनि, तपाईँले भनेको कुरो जायज हो। त त्यसको समाधान चाहिँ बन्द गरेर चाहिँ होइन, त्यसको कानुनी पाटोमा केमा उहाँहरूले चाहिँ दर्ता प्रक्रियामा अथवा पढ्नुपर्ने हो भने त्यसलाई अपग्रेड भएर नै व्यवसाय सञ्चालन गरेको चाहिँ राम्रो।
ओके, भनेपछि त्यो भाग्नुपर्ने विभिन्न पाटोहरू रह्यो, किनकि के न्युट्रासिटिकल प्रोडक्ट चाहिँ फार्मेसीबाट बेच्न नपाउने हो, यो कुरामा डिडिएले त भनिरहेकै अवस्था हो। तर के वास्तवमा चितवनको फार्मेसीहरूले न्युट्रासिटिकल प्रोडक्टहरू पनि बेचिरहेको अवस्था छन् र सर?
अब यस्तो हुन्छ, न्युट्रासिटिकल्स त कतिपय पेसेन्टलाई निड पनि हुन्छ। हामीले भिटामिन डी त अब भिटामिन डी चेक गर्दा 30भन्दा तल आयो भने त बिरामीलाई दिनु पऱ्यो नि त, डक्टरले त लेख्नुहुन्छ। अब त त्यो राख्दै गर्दा भिटामिन डीसँगै अरू सप्लिमेन्टहरू नि दिनुपर्ने अवस्था नै हुन्छ बिरामीको, होइन।
ओके।
दिँदै गर्दा डक्टरले लेख्नुहुन्छ, दर्ता अब चाहिँ खाद्यबाट कहाँबाट दर्ता भएर बिलसहित पनि साथीहरूले व्यवसायीहरूले खरिद गर्नुभएको हुन्छ। त्यही चिजलाई डिडिएले चाहिँ यो प्रक्रिया मिलेन, तपाईँहरूले यो राख्न पाउनुहुन्न भनिरहेको अवस्था छ। यो विषयमा नै हामीले डिडिएसँग पनि कुरा गरिरहेका छौँ।
ओके।
औषधिकै रूपमा आएको चिजलाई औषधि पसलमा डक्टरले लेखेपछि किन दिन नपाउने त भन्ने व्यवसायीहरूको माग छ, होइन। यसको प्रष्ट चाहिँ खाका नआइसकेका भएर होला, अब व्यवसायीहरू पनि कन्फ्युजमा हुनुहुन्छ, डिडिएले पनि त्यसलाई व्यवसायीहरूलाई कन्भिन्स गराउन नसकेको अवस्था छ।
हजुरको कुरालाई अलिकति मैले खण्डन गरेँ, किनकि औषधि ऐन 2035 ले निर्दिष्ट गरेको चाहिँ औषधि व्यवस्था विभागमा दर्ता भएका औषधिहरू मात्रै बेच्न पाउने भन्ने एउटा कुनै पनि फार्मेसी व्यवसायहरूको एउटा मापदण्ड छ।
हजुर।
त्यसको उल्लङ्घन त गर्न पाइएन नि वास्तवमा भन्ने भने।
त्यो हामीले चाहिँ अहिले अब ती व्यवसायीहरूलाई चाहिँ सल्लाह चाहिँ के दिइरहेछौँ भने छुट्टै भ्याट फर्म अथवा प्यान फर्म चाहिँ खाद्य पूरक जस्तो डाइपर अनि यतापट्टि ल्याक्टोजिन, सेरेलेक्स होइन, अनि फुड सप्लिमेन्टहरूको लागि चाहिँ अर्को फर्म दर्ता गरेर व्यवसाय सञ्चालन गर्नलाई सुझाव दिएका छौँ। त्यो विषयमा चाहिँ छुट्टै काउन्टर भएको अवस्थामा चाहिँ डिडिएले त्यसलाई चाहिँ समस्या बनाएको छैन।
ओके, भनेपछि त्यो अवस्थामा छुट्टै फर्म दर्ता गरेर छुट्टै भ्याटका आइटमहरू छुट्टै बेच्न पाउनु पर्यो भन्ने तपाईँहरूको माग छ।
र त्यसो गर्दाखेरि उहाँहरूले पनि त्यो समस्या पार्नुहुन्न।
अहिले यो कुरालाई चाहिँ डिडिएले सहज गरिदिएको अवस्था हो। हजुरको भनाइलाई नै मैले टिपेँ सर।
त्यसलाई सहज गरिदिन्छ डिडिएले, त्यसलाई चाहिँ त्यस्ता व्यवसायीहरूलाई चाहिँ समस्या पनि ल्याउँदैन।
लामो समय हजुर स्वास्थ्य क्षेत्रमा बिताएको कारणले पनि बिरामीकाहरूको पनि गुनासो छन् के फार्मेसीमा गयो फार्मासिस्टहरूले व्यवसायीहरूले नचाहिँदा औषधिहरू भिडाइदिन्छन्, हामीलाई आर्थिक भार बढी बनाइदिनुहुन्छ भन्ने एउटा पब्लिक जनगुनासो पनि छ। यसमा वास्तवमा के फार्मासिस्टहरूले आर्थिक आम्दानीको लागि मात्रै तपाईँको चाहिँ नचाहिने औषधिहरू भिडाएर पठाउने यस्तो केही परिपाटीहरू छ सर?
हजुर।
यो नेपालभरि नै चलेको कुराहरू सुन्नमा आएर मैले हजुरलाई यो प्रश्न गरेँ सर।
यसो हुन्छ, अब यो फाइनल्ली उहाँले चेकअप गर्दै उहाँको डायग्नोसिस के हुन्छ, डक्टर मार्फत चाहिँ क्लिनिकमा फार्मेसीमा पुग्ने हो। त्यो कारण त्यो दोष चाहिँ फार्मासिस्टलाई लाउनुभन्दा पनि डक्टरले निड देखेर प्रिस्क्राइब गर्नुहुन्छ भने फार्मेसीले डिस्पेन्स गर्ने कुरा हो, होइन।
ओके।
त्यो कसको हातबाट मैले औषधि लिएँ त भन्दा फार्मासिस्टको हातबाट अथवा फार्मेसीबाट लिएँ भनेर उहाँहरूको त्यो नबुझेको जस्तो मलाई लाग्यो, नत्र भने फार्मासिस्टले प्रायः प्रिस्क्राइब गर्ने होइन। त्यो कारण यो दोष चाहिँ फार्मासिस्टलाई लाउन उपयुक्त हुँदैन।
होइन, कतिपय ठाउँमा हजुरको ठ्याक्कै कुरालाई मैले कहाँ काटेँ भने सर, ल ठिक छ, पोलिक्लिनिक अथवा कुनै पनि हस्पिटलहरूमा चाहिँ डक्टरले लेखेर दिनुहोला, तर एउटा फार्मेसी मात्रै दर्ता गरेर कुनै कम्युनिटी लेभलमा बसेको अवस्था छ भने त्यस्तो गुनासोको चाहिँ मैले अलिकति बढी फोकस गरेको हो कि सर। कम्युनिटी फार्मेसीमा गयो भने चाहिँ आर्थिक भार बढी गरिदिन्छ, उहाँले आर्थिक मुनाफाको लागि नचाहिने औषधिहरू पनि बढी दिनुहुन्छ भन्ने जनगुनासो भएको कारणले मैले त्यो प्रश्न राखेँ सरलाई।
त्यो त यस्तो हुन्छ, तपाईँको कुरा मैले बुझेँ। जस्तो ओटिसीमा गयो, ओभर the काउन्टरको प्रडक्टहरूमा चाहिँ मलाई यस्तो चाहिँ आफ्नो सामान्य स्वास्थ्य समस्याहरू राखेर फार्मेसीबाटै औषधि किन्दा कोही व्यवसायीहरूले थोरै आर्थिक लाभमा परेर गर्नुभयो होला, तर समग्रमा चाहिँ त्यो फार्मासिस्टको हातमा त्यो चिज छैन, किनभने प्रेसक्राइब उहाँले नगर्ने भइसकेपछि डक्टर थ्रु आएको चिजमा त उहाँले लेखाएको कुरो दिनै पऱ्यो।
ओके।
त्यसको एमआरपी कति पऱ्यो त्यो त तोकिएर आएको चिजको पैसा लिँदाखेरि महँगो आर्थिक भारको कुरा चाहिँ त्यहाँनिर फिल गर्ने चाहिँ बिरामीले फिल गर्ने कुरा चाहिँ रह्यो, तर त्यसमा फार्मासिस्ट मात्रै दोषी हो भन्ने अवस्था चाहिँ ठिक होइन।
अहिलेकै हजुरको यो कुरालाई मैले जोडेरै सँगै अर्को एउटा प्रश्न के गर्न चाहन्छु भने भर्खरै अहिले डिडिएले एउटा सूचना जारी गरेको छ, कुनै पनि एन्टिबायोटिक मोलिक्युलहरू अब फार्मेसीबाट बेच्न नपाइने भनेर अहिले जारी गरेको अवस्था छ। समग्र चितवनको अवस्थामा एन्टिबायोटिक मोलिक्युलहरू रिजर्भ गरेर बेच्न नपाइने भन्ने छ। किन उहाँहरूले यो अवस्था लिएर आयो भन्ने कुरामा तपाईँहरूको के छ सर यसमा?
अनि म चाहिँ यो कुराको चाहिँ लाई पोजिटिभ रूपमा लिन्छु, किनभने म चाहिँ फार्मासिस्ट मात्र नभएर प्र्याक्टिसनर पनि हो।
ओके।
लोकल लेभलमा प्र्याक्टिस पनि गरिरहेको हुनाले कतिपय पेसेन्टहरूलाई डायग्नोसिस र ट्रिटमेन्ट मिल्दा पनि ठिक नभइरहेको अवस्थामा ब्लड कल्चर, युरिन कल्चर गर्दाखेरि मल्टी ड्रग रेसिस्टेन्ट आइरहेछ होइन। मल्टी एन्टिबायोटिक्सहरू चाहिँ यसले काम नगरेको देखिन्छ। त्यसमा कतिपय इन्जेक्टेबल प्रडक्टहरू पनि रेसिस्ट भइसकेको छ। अब यसले चाहिँ कस्तो भयावह स्थिति आउँछ भने भोलि कुनै बिरामी सिरियस भएर आइसियुमा पुग्दा पनि औषधिले काम नगर्न सक्छ।
ओके।
त्यसलाई हामीले एन्टिबायोटिक रिजर्भ गर्नुलाई मैले चाहिँ सकारात्मक रूपमा लिएको छु। सरकारको यो कदमप्रति चाहिँ म एकदमै सन्तुष्ट छु।
किनकि यो जनताको स्वास्थ्यसँग नजिकबाट रहने एउटा पेसा पनि भएको कारणले अनधिकृत रूपमा चाहिँ एन्टिबायोटिक्सहरू बढी प्रयोग भयो, जसले गर्दा जनताको स्वास्थ्यमा चाहिँ ठुलो असर गर्यो भनेर पनि पक्कै पनि होला।
हजुर भयो त्यो चाहिँ। अनि यो कुरा एकदमै राम्रो कुरा हो। अघि तपाईँले भन्नुभएको छ आर्थिक भार भयो भन्ने कुरामा बिरामीको गुनासो पनि यसमा जोडिन्छ। कसरी भन्दा उहाँले आफ्नो समस्या राख्नुहुन्छ फार्मेसीमा गएर, फार्मासिस्टले अब तपाईँको उहाँले अरू पनि अब मेडिसिन लिइसकेपछि त उहाँले पनि हायर एन्टिबायोटिक्स काउन्टरबाटै दिनुहुन्छ, त्यो खानुहुन्छ, त्यसले कम भएन भने बल्ल डक्टर कहाँ जानुहुन्छ, डक्टरले फेरि के गर्नु पऱ्यो, त्योभन्दा माथिको एन्टिबायोटिक चुज गर्नु पऱ्यो।
ओके। ओहो हो।
भन्दै गर्दा त एन्टिबायोटिक रेसिस्ट त बढ्दै गएको छ। नेपालमा यो डरलाग्दो स्थिति नै हो। हामी कहाँ चाहिँ अलिकति नियम फितलो अथवा चाहिँ अनुगमन फितलोको फाइदा लिएको पनि देखिन्छ होइन। त त्यसो हुँदै गर्दा त भोलि तपाईँ हामी नै बिरामी भएर आइसियुमा पुग्दै गर्दा हामीलाई नै औषधि चाहिँ रेसिस्ट हुने चान्स भयो, त्यो ब्याक्टेरियाहरू रेसिस्ट भएर हामीलाई नै त्यो डिजिज लाग्दै गर्दा पनि त स्थिति भयावह छ नि त।
त्यो आफैलाई पनि सम्झिनु पर्यो।
हो, त्यो बिरामी म पनि हुन्छु एक दिन भनेर सम्झिनु पऱ्यो र त्यो व्यवसाय मात्रैको रूपमा यसलाई हेर्नुहुन्न, यो सेवामूलक व्यवसाय हो र यसले औषधि भनेको बन्दुकको गोली जस्तै हो मेरो भाषामा चाहिँ, किनभने यसले पनि मान्छेलाई चाहिँ दुर्घटनामा निम्ताउँछ, डेथसम्म पुर्याउँछ भनेपछि त बन्दुकको गोली र औषधि गोलीलाई मैले चाहिँ बराबर रूपमा हेर्छु।
ओहो।
त्यही भएर चलाउँदाखेरि हो सही, त्यसलाई चाहिँ मिसयुज हुने बित्तिकै यो भोलि आफैमा फर्किन्छ।
यसलाई सही तरिकाले प्रयोग गर्न सकिएन भने
आफैलाई हेर्नु पऱ्यो एकचोटि, मै बिरामी हुँदा भोलि मलाई कुनै पनि एन्टिबायोटिक्सले काम गरेन भने मृत्युशय्यामा पुग्नुभन्दा अर्को विकल्प रहँदैन।
अनि यो ठ्याक्क पोजिटिभ कस्तो भने मैले पनि के देखिरहेको छु भने कुनै बिरामी ज्वरो आयो, खोकी लाग्यो भनेर एउटा कुनै कम्युनिटी फार्मेसीमा पुग्दै गर्दा त्यहाँ सिधै एन्टिबायोटिक झिकेर दिने प्रचलन छ कि।
भनेपछि यसलाई रिजर्भलाई एकदमै मैले पोजिटिभ रूपमा लिएको छु। हजुर। दिने पनि हो र माग्ने पनि हो। फेरि हामीमा त्यो प्रचलन छ क्या, पेसेन्ट आफैले नै मलाई एन्टिबायोटिक दिन्न, अझ सजिलो त्यो एक एक दिन खाने तिनवटा ट्याब्लेट हुन्छ नि भने त्यो एजिथ्रोमाइसिन भनेर चाहिँ उहाँहरूले आफैले हजुर हजुर
ए बिरामीले नै माग्ने कन्डिसन ए ओके। किनकि हजुर त एउटा कम्युनिटी लेभलमा बसेर पनि कार्य गर्दै रहनु भएको कारणले पनि यस्ता समस्याहरू आउँछन्, बिरामी पक्षबाट पनि आफैले माग्ने कन्डिसन छ।
आउँछ आउँछ आउँछ। त्यो भनेको अब हामीले गभर्मेन्ट लेभलबाट र विभिन्न सङ्घ संस्थाबाट मास चाहिँ एउटा चाहिँ एवेरनेस प्रोग्रामै चलाउनु पर्ने देख्छु मैले चाहिँ।
ओके।
किनभने हामी जति सचेत भयौँ, जति हामीलाई त्यसको साइड इफेक्ट जति थाहा हुन्छ त्यति हामी औषधि खान डराउँछौँ नि त।
हो हो हो।
भने यो कुरा चाहिँ राज्य लेभलबाट अथवा हामी फार्मासिस्टहरूले नै आफ्नो धर्म के निभाउनु पऱ्यो भने काउन्टरमा बस्दै गर्दा यसको तपाईँलाई साइड इफेक्ट हुनसक्छ, रेसिस्ट हुन्छ, सिधै एन्टिबायोटिक्स नखानुहोस्, अहिले तातो पानी लिनुहोस्, बाफ लिनुहोस्, एन्टी एलर्जिक औषधि लिनुहोस् भनेर काउन्सिलिङ गर्नु पऱ्यो। हामीले पनि त्यसलाई व्यवसायसँगै जोडेर अहिले चाहिँ ट्रान्जेक्सन बढी हुन्छ, बिजनेस बढी हुन्छ भनेर उहाँले माग्नुभयो भन्दा दिनु पनि हुँदैन। हामी आफूमा पनि अनुशासित हुनुपर्छ भन्ने, किनभने हामी त पढेको मान्छेले व्यवसाय गरे हो नि त होइन।
ओके। हो हो। किन
अब रिमोट एरियाको अथवा चाहिँ सहर बजारकै पनि उहाँलाई नलेज छैन भन्दा सहरमै पनि त आउनुहुन्छ नि माग्नलाई त।
हो हो हो।
भने त्यो उहाँहरूको कानमा यो कुरा सही, यो कुरा गलत भनेर पुर्याउने व्यक्ति त हामी नै हो नि त फेरि। भने हामी अनुशासित भयौँ भने स्वास्थ्य क्षेत्र अझै सुधार हुन्छ। जसै निभाउनु पर्छ, सबैले निभाउनु पर्छ।
किनकि आफ्नो पेसाप्रतिको धर्म चाहिँ सबैले निभाउनुपर्छ भन्ने कुरा। अहिले पछिल्लो अवस्थामा राज्यले एउटा नीति अवलम्बन गरेको छ। तपाईँ एउटा लामो समयदेखि एउटा कम्युनिटी लेभलमा बसेर औषधि क्षेत्रमै व्यवसाय गर्दै आउनुभएको छ। राज्यले अहिले एउटा स्वास्थ्य बिमाको नीति लामो समयदेखि अवलम्बन गर्दै आएको छ र यसको प्रत्यक्ष रूपमा त्यहाँका सेवाग्राहीहरूले पनि लाभ लिइरहनु भएको अवस्था छ।
हजुर।
यो लागू हुँदै गर्दा तपाईँको व्यवसाय, तपाईँले लामो समयदेखि सेवा गर्दै आएको, कम्युनिटी लेभलमा सेवा गर्दै आएको व्यवसायलाई तपाईँको स्वास्थ्य बिमाले कतिको प्रभाव पारेको अवस्था छ सर तपाईँहरूको व्यवसायलाई?
यस्तो छ, यो एकदमै अहिलेको सोध्नै पर्ने क्वेसन हजुरले सोध्नुभयो। स्वास्थ्य बिमाले गर्ने काम र हाम्रो एरियामा, हाम्रो क्षेत्रमा, जस्तो रिमोट एरियामा पोलिक्लिनिकले गर्ने काम एउटै भयो। कस्तो भयो भने स्क्रिनिङको पार्ट भयो त्यो। र बिरामीहरूलाई चाहिँ आर्थिक भारको हिसाबले अब चाहिँ नपर्ने, एकचोटि 3500 रुपियाँ तिरेपछि 1 लाख रुपियाँसम्मको सुविधा पाउने त्यो राज्यले ल्याएको कार्यक्रम एकदमै राम्रो हो। सबै मान्छे एफोर्डेबल हुँदैन। अब देशको स्थिति पनि चाहिँ आर्थिक रूपमा चाहिँ खराब हुँदै गएको छ, प्रत्येक चाहिँ पर क्यापिटल इन्कम घटिरहेको अवस्था छ भने यो बेलामा यो कार्यक्रमले राज्यले चाहिँ आफ्नो नागरिकहरूलाई सुविधा दिएको कुरा एकदमै पोजिटिभ कुरा हो। र यसमा चाहिँ मैले अनुगमन नियमनको चाहिँ समस्या देखिरहेको छु। किनभने कतिपय चाहिँ त अहिले मैले भने जस्तै अनुशासनको कुरा भयो, के हो कस्तो अनुशासन भन्दा त्यो सुविधा पाइन्छ भन्दामा नचाहिने टेस्ट र सानो समस्यालाई पनि पटक पटक स्वास्थ्य बिमामा जाने प्रवृत्तिले गर्दाखेरि राज्यमा पनि त्यसको भार थपिएको छ र हामी पनि त्यही स्क्रिनिङ गर्न भनेर बसेको हुनाले हाम्रो स्क्रिनिङ पनि उता गयो, बिमापट्टि गयो भन्दै गर्दा व्यावसायिक हिसाबले चाहिँ असर परेको छ, धेरै नै असर परेको छ होइन।
ओके। ओके।
त्यो भन्दै गर्दा नि कार्यक्रम नराम्रो चाहिँ होइन, फेरि कार्यक्रम राम्रो हो, तर त्यसलाई नियमनको पाटो र राज्यले त्यसलाई त्यसको लागि चाहिँ अलिकति को-पेमेन्टलाई चाहिँ अलिकति बढायो भने हामीले पनि तिर्नुपर्छ भन्ने हिसाबले जाँदाखेरि चाहिँ निड बेसिसमा मात्रै जान्छ कि जस्तो मेरो चाहिँ बुझाइ छ। त्यो पे गर्न नसक्ने समुदायको लागि चाहिँ एकदमै राम्रो हो त्यो कार्यक्रम।
यो राम्रो हो। मेरो प्रश्न कहाँनिर थियो भने तपाईँहरू जस्तो सेवा दिइरहेको व्यवसायीहरूलाई चाहिँ यो स्वास्थ्य बिमाले कतिको प्रभाव पारेको छ भन्ने कन्सर्न थिएँ म चाहिँ।
पारेको मैले त्यो तपाईँलाई मैले प्रश्न पारेको थिएँ कि स्क्रिनिङको पार्ट हामीले पनि गर्ने त्यही हो, बिमामा पनि त्यही पऱ्यो भनेपछि त निःशुल्क अथवा अहिले 10% पे गरेर त्यहीँ हुन्छ भने त प्राइभेट सेक्टरमा किन जाने भन्ने कुरा चाहिँ आम जनसाधारणमा त्यो कुरा छ, त्यो कुरा उहाँको कुरा ठिक हो।
अभियसली। ओहो।
तर राज्यले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ निजी क्षेत्र र सरकारी दुइटैलाई ब्यालेन्समा लाने, दुइटै सर्भाइभ हुने किसिमको प्रोग्रामहरू ल्याउनुपर्छ। त्यो मानेमा चाहिँ मैले जोडेको चाहिँ को-पेमेन्टको कुरालाई चाहिँ अलिकति बढायो भने राज्यलाई आर्थिक भार पनि कम हुने होइन।
ओहो।
त्यसो गर्दाखेरि एकदमै आवश्यक परेका व्यक्तिहरू मात्रै त्यहाँ जाने क्रम हुन्छ। त्यसले थोरै सानो समस्याको लागि स्वास्थ्य बिमामा लाइनमा गइदिनु भएन भने यतापट्टि निजी व्यवसायीहरू पनि बाँच्ने भए। किन भन्दा सानो समस्याको लागि क्लिनिकमा जाउँ न त छिटो पनि हुन्छ, त्यहाँ जाँदा पनि चाहिँ पेमेन्ट गर्नु, को-पेमेन्ट गर्नुपर्छ भने त्यति पैसाले, को-पेमेन्ट मात्रैको पैसाले मेरो उपचार हुन्छ भन्ने हो भने त हुँदै गर्दा त उहाँहरू त निजीमा आउने हुनुभयो नि त।
ओहो हो।
भनेपछि निजी व्यवसाय पनि सर्भाइभ हुने भयो, यतापट्टि स्वास्थ्य बिमा पनि प्रभावकारी हुने भयो, अन्त राज्यलाई लोड पनि कम पर्छ, एउटा त्यो एउटा प्लस पोइन्ट हुन्छ।
सर्भाइभ भयो।
अब अर्को कुरा चाहिँ के छ भने राज्यले अब दिने फार्मेसी पोलिक्लिनिकहरूको चाहिँ लाई चाहिँ अनुमति दिँदै गर्दाखेरि, सञ्चालन अनुमति दिँदै गर्दाखेरि यसको रेडियस बनाउनु पर्छ जस्तो मलाई लाग्छ। भनेको यति किलोमिटर अथवा यति सय मिटरभित्रमा चाहिँ अर्को फार्मेसी, अर्को पोलिक्लिनिक चाहिँ राख्न नपाइने मापदण्ड त्यो चाहिन्छ।
एउटा मापदण्ड तोकिदिनु पर्यो।
अब चाहिँ त्यो भएन भने व्यवसायीहरू पलायन हुने स्थिति हुन्छ र कतिपय साथीहरू पलायन पनि भइसक्नु भएको छ।
म त्यो प्रश्नमा पनि म छिर्दै थिएँ।
हजुर।
अब किनकि अहिले विभिन्न व्यवसायमा मानिसहरू अहिले पछिल्लो अवस्थामा पलायनको स्थितिमा आइसक्यो भने तपाईँहरूको यो औषधि क्षेत्रबाट चाहिँ व्यवसायहरू पलायन भएको अवस्था छ कि छैन सर?
छ, एकदम राम्रो प्रश्न हो यो चाहिँ। अहिले अरू अरू व्यवसायीहरू पहिला पलायन हुनुभयो र अहिले पछिल्लो समय औषधि व्यवसायीहरू पनि पलायन हुँदै हुनुहुन्छ। किन भन्दा यतापट्टि स्वास्थ्य बिमाले गर्दाखेरि उहाँहरूको चाहिँ सेल्स त्यतापट्टि गइरहेछ। लाइफ सेभिङ ड्रग चाहिँ स्वास्थ्य बिमाबाट पाउने भएपछि चाहिँ निजी क्षेत्रमा उहाँहरू आउनु भएन। नआइसकेपछि र सामान्य उपचारको लागि पनि बिमामा जान थालेपछि एकजना व्यवसायी पढेर 3 वर्ष लगाएर फार्मेसी कम्प्लिट गरेर उहाँको चाहिँ त्यसमा लगानी पनि छ, प्लस उहाँको आफ्नो बेसिक स्यालेरी त आउनु पऱ्यो, घर भाडा उठ्नु पऱ्यो, लगानीको ब्याज आउनु पऱ्यो। भनेपछि शुद्ध व्यवसायको हिसाबले हेर्दाखेरि उहाँ त प्रफिटमा जानु पऱ्यो नि त। प्रफिटमा नगइसकेपछि त मान्छेले विकल्प लिने भयो। त्यो हिसाबले औषधि क्षेत्रमा पनि पलायनको स्थिति बढेको छ अहिले।
ओके।
धेरै साथीहरूले चाहिँ व्यवसाय ड्रप गरिरहनु भएको छ, विदेश गइरहनु भएको छ। यसले गर्दा मैले अहिले जोडेँ, राज्यले निजी क्षेत्रलाई पनि जोगाउनको लागि चाहिँ कदम चाल्न ढिला भइसकेको छ। अब एउटा चाहिँ स्पष्ट नीति ल्याउनु पऱ्यो, कति रेडियस चाहियो, त्यो चाहिँ यति किलोमिटरभित्र अर्को फार्मेसी दर्ता हुन नपाइने, सञ्चालन गर्न नपाइने।
भनेपछि ओके।
त्यसपछि गएर स्वास्थ्य बिमाकोमा पनि यो को-पेमेन्टलाई बढायो भने मेरो आफ्नो पर्सनल विचार चाहिँ त्यो गर्दा पनि अलिकति अहिले भएका व्यवसायीहरूलाई सहज हुन्छ भन्ने मेरो बुझाइ छ।
भनेपछि अहिले अब औषधि व्यवसायको भविष्य शून्यतातिर गइरहेको अवस्था छ।
हजुर, अलिक गाह्रै छ। अब राज्यले एउटा ठोस कदम नचालेमा व्यवसायीहरूलाई, किनभने यो त हामी राज्यको मातहतमा रहेका व्यवसायीहरू हो नि त, निजी र चाहिँ सरकारी यो विश्वकै प्र्याक्टिस हो र आम सर्वसाधारणले उहाँहरूले चुज गर्न पाउनुहुन्छ। उहाँको स्वास्थ्यको चाहिँ चिन्ता उहाँहरूलाई छ र उहाँहरूले निजीबाट सेवा लिनुहुन्छ कि गभर्मेन्टबाट लिनुहुन्छ त्यो उहाँहरूको चोइस हो। र चोइसमा चाहिँ यहाँ चाहिँ राज्यले चाहिँ रोजगारीका कुराहरू गर्ने होइन, विदेश जान हुँदैन, विदेशबाट चाहिँ हामी युवाहरू फर्काउँछौँ भन्ने नेताहरूले यस्ता कुराहरू गर्दै गर्दा भएका व्यवसायहरू जोगाउने कार्यक्रम ल्याउँदाखेरि त चाहिँ रोजगारीको सिर्जना त भइरहेछ त, भने दूरदराजमा स्वास्थ्य सेवा पनि पुगिरहेछ भने त्यो निजी क्षेत्रले त्यत्रो जिम्मा लिइदिइरहेछ भने यही व्यवसायहरू टिकाउँदाखेरि चाहिँ राज्यलाई चाहिँ फेरि रोजगारीको लागि चाहिँ अरू हामी युवाहरूलाई फर्काउँछौँ भन्दै गर्दा भएकोलाई जोगाउनु चाहिँ बरु उपयुक्त हुन्छ नि त।
हो हो हो।
यो कदम चाल्न चाहिँ राज्यले ढिला गरे जस्तो मैले महसुस गरेको छु।
राज्य अहिले यो सङ्घीय संरचनामा जाँदै गर्दा एउटा व्यवसायीलाई चाहिँ कस्ता कस्ताहरू समस्याहरू चाहिँ आइपर्दो रहेछ सर?
अब यस्तो छ, यो नवीकरणको कुराहरू, त्यसपछि गएर मन्थली रिपोर्टिङको कुराहरू, प्यान होइन, त्यसपछि गएर औषधि व्यवस्था विभागमा प्रत्येक वर्ष नवीकरण गर्नुपर्ने कुराहरू, वडाका कुरा, यी चाहिँ अब यो धेरै तहको चाहिँ ट्याक्स छ।
इभन ओडामा जानु पर्यो होइन?
अब यसलाई पनि अलिकति व्यवस्थित गर्ने अथवा अनलाइन पेमेन्ट गर्ने, अनलाइन रिन्यू गर्ने चाहिँ अबको आवश्यकता छ।
ओके।
किनभने एउटा चाहिँ फार्मेसी मात्रै सञ्चालन गरेर बसेका साथीहरू अथवा चाहिँ सानो क्लिनिक सञ्चालन गरेका व्यक्तिले चाहिँ छुट्टा छुट्टै एकाउन्टेन्ट, छुट्टै चाहिँ तपाईँको यो फार्मासिस्ट फेरि अर्को हायर गर्ने, उहाँलाई पसलमा राखेर नवीकरण गर्न जानुपर्ने, यो कुराहरूको लागि आर्थिक भार बढ्दै गइरहेछ भने यसलाई चाहिँ अलि सहजीकरण कसरी सहज हुन्छ त्यसरी राज्यले एउटा नीति नियम ल्याइदिएदेखि अनलाइन हुने अथवा अनलाइन पेमेन्ट गर्न सकिने गरी नवीकरण हुने व्यवस्था पनि आवश्यक छ।
ओके।
त्यसले पनि व्यवसायीहरूलाई चाहिँ अलिकति झन्झटिलो प्रक्रियाले पनि अलिकति पलायनको स्थितिमा गइरहनु भएको मैले महसुस गरेको छु।
यो पछिल्लो अवस्थामा मैले एउटा जनगुनासो पनि सुनेको थिएँ, फार्मेसीमा गइसकेपछि फार्मेसीबाट चाहिँ व्यवसायीले चाहिँ उसलाई जुन नाफा हुन्छ त्यो औषधि हाले मात्रै बढी भिडाउँछ भन्ने एउटा जनगुनासो छ कि वास्तवमा त्यस्तो हुन्छ र सर? मैले एकदम लेम्यान हिसाबले एउटा जनगुनासो मात्रै सोधेको, किन उहाँहरूलाई चाहिँ नाफा हुने प्रडक्टहरू मात्रै चाहिँ हामीलाई भिडाउने कोसिस गर्नुहुन्छ भन्ने एउटा जनगुनासो छ। वास्तवमा के हुन्छ? किनकि यो मेरो प्रश्न किनभने जनताको स्वास्थ्यसँग त खेलवाड गर्न मिलेन नि।
होइन, तपाईँको प्रश्न जायज छ। अब उहाँले कति बुझेर भन्नुभयो भन्छु म चाहिँ, किनभने सबभन्दा ट्रान्सप्यारेन्ट बिजनेस भनेकै औषधि बिजनेस व्यापार हो। किनभने त्यसमा एमआरपी हुन्छ, एक्सपायरी डेट हुन्छ, होइन, म्यानुफ्याक्चरिङ डेट हुन्छ भने तपाईँले बार्गेनिङ गर्नै परेन नि त। मूल्य नै तोकेर आएको चिजमा उहाँले त त्यो लेखेको मूल्य र लिएको भन्दा त बढी प्रफिट त खान सक्ने अवस्था भएन।
एमआरपी भने म्याक्सिमम रिटेल प्राइस, त्योभन्दा बढी लिन पाइएन।
रिटेल प्राइस नै तोकेको हुन्छ, त्योभन्दा बढी लिनु भएको छ भने चाहिँ उपभोक्ताले क्रस चेक गर्नु पर्यो, बिल माग्नु पर्यो, होइन, उहाँहरूले त्यहाँ सचेत हुने हो, होइन, मलाई डेट गएको औषधि दिँदै हुनुहुन्छ कि होइन, झुक्किन नि सक्छ कहिलेकाहीँ मान्छेले नियतवश त्यस्तो काम गर्दैन, कोही आफू चाहिँ फन्दामा पर्ने होइन, कानुनी झन्झटमा पर्ने काम त गर्नुहुन्न व्यवसायीहरूले, तर चाहिँ भुलवश हुनसक्ने कुरामा स्वास्थ्यमा असर पर्ने चिज भएको हुनाले जसले त्यसलाई चाहिँ पर्चेस गर्दै हुनुहुन्छ, खरिद गर्दै हुनुहुन्छ, उहाँले पनि त्यो हेर्न हुन म अनुरोध गर्दछु।
ओके। ओके।
र व्यवसायीहरूले पनि एउटा संवेदनशील चिज भएको हुनाले त्यसमा चनाखो भएर आफ्नो स्टोरमा भएको चाहिँ प्रडक्टहरूको मेडिसिनहरूको चाहिँ डेट कति छ होइन, त्यसलाई चाहिँ सर्ट लिस्टिङ गर्ने, समयभित्रै त्यसलाई चाहिँ ऱ्याकबाट आउट गर्ने गर्नुपर्ने हुन्छ।
भनेपछि
र
यो एउटा सामान्य हजुरको भनाइलाई नै मैले लिँदाखेरि एउटा सामान्य उपभोक्ताले हेर्न पर्ने चिज, औषधि लिँदै गर्दा एक्सपायरी डेट हेर्न पर्यो, मूल्य हेर्न पर्यो र बिल माग्ने गर्नु पर्यो है।
हजुर हजुर मूल्य हेर्नु पर्यो। हो, यो गरियो भने उहाँहरू ठगिनुहुन्न। उहाँहरूले भनेको ठगिन्छु भने त त्यो चाहिँ अब यस्तो हुन्छ, तपाईँ त्यो नथाहा पाएको विषयमा अर्को सब्जेक्ट अर्को औषधि व्यवसायमा र्युमर हो त्यो होइन। किनभने हामीले लाइफ सेभिङ ड्रग बेच्छौँ, तपाईँले 5000जना कस्टमर बनाउनु भयो र एकजनाबाट चाहिँ 1 रुपियाँ मात्रै प्रफिट गर्नुभयो भने पनि त दिनको 5000 नाफा भयो नि त।
हो हो हो। हो हो हो।
ठुला चाहिँ फार्मेसीहरूले त्योसम्म गरे हुन्छ भनेपछि त 5000 कस्टमर बनाएको फार्मेसीको त दिनको 5000 आम्दानी भयो भन्दा महिनामा वर्षमा जोड्दा धेरै देखियो नि त। तर एकजनाबाट त 1 रुपियाँ प्रफिट हुने हो नि त होइन।
हो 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 हो।
उहाँको अर्निङलाई चाहिँ फाइनल हेर्दा चाहिँ कमाएको नाफा हामीसँग लियो कि भन्ने सङ्ख्याको विषय हो। तर एमआरपीभन्दा बढी कसैले लिनु भएको छ भने त गैर कानुनी हो, फेरि उहाँलाई चाहिँ कानुनी झन्झटमा पर्नुहुन्छ।
ओके।
त्यो भएर व्यवसायीहरू चाहिँ सचेत हुनु पऱ्यो। कहिले इन्डियन र नेपाली औषधिमा त्यो कन्भर्ट गर्नुपर्ने अथवा चाहिँ कुनै इन्डियन प्रोडक्ट भयो भने नेपालीमै एमआरपी आएको हुन्छ।
ओके।
हो, त्यस्तो बेलामा चाहिँ नियतवश नभई झुकिएको अवस्था नै हुनसक्छ। त्यो कुरालाई चाहिँ उहाँहरूले महँगो लियो भन्ने
अनि आम मानवबाट गल्ती त स्वाभाविक भइ नै हाल्छ, त्यो बारम्बार गल्ती गर्न भएन है।
हजुर भएन हजुर। र त्यो इन्डियन र नेपाली मूल्यमा कन्भर्ट गर्दा चाहिँ कहिलेकाहीँ एमआरपीमा चाहिँ नेपालीमै भएर नै आएको हुन्छ। त्यो झुकिँदाखेरि पनि उहाँहरूले चाहिँ महँगो लियो ठग्यो भन्ने अब यो चाहिँ जस्तो मलाई लाग्छ। तर स्वयं व्यवसायीले त्यो काम गर्नुहुन्न, किनभने उहाँहरूको पढाइ अनुभव होइन त्यो चाहिँ इन्भेस्टलाई चाहिँ जोखिममा राखेर त्यो काम गर्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन, गर्नै भएन र गर्नुहुन्छ जस्तो पनि लाग्दैन मलाई।
ओके। त्यो गर्नै भएन। र यो अहिले पछिल्लो अवस्थामा एउटा कुनै पनि फार्मेसीहरूले चाहिँ सर यो नार्कोटिक ड्रगको रेकर्ड राख्नुपर्छ भन्ने एउटा प्रावधान रहेछ तपाईँहरूको एउटा यो व्यवसायमा।
हजुर।
यो के हो, यो नार्कोटिक ड्रग भनेको के हो र यो किन रेकर्ड राख्नुपर्ने हो सर यो?
यो पनि एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले। औषधि चाहिँ अघि नै मैले भने बन्दुकको गोली जस्तै मैले चाहिँ बुझ्छु, किनभने म फार्मासिस्ट, त्यसको बारेमा मलाई ज्ञान भएको कारणले गर्दा यो मिसयुज गर्न हुने चिज होइन भन्ने मानेमा त्यो सब चाहिँ जोडिएको हो। र नार्कोटिक्स ड्रग्स भने चाहिँ अब यो मिसयुज हुने ड्रग्सभित्र पऱ्यो, त्यो चाहिँ बिरामीलाई चाहिँ नभई नहुने, मानसिक स्वास्थ्यसँग जोडिएका औषधिहरू, क्यान्सरसँग जोडिएका, पेनसँग जोडिएका औषधिहरू चाहिँ त्यो समूहमा पर्छन्। त्यसको लागि चाहिँ दुरुपयोग नहोस् भन्ने हिसाबले त्यसको रेकर्ड राख्नुपर्ने हुन्छ। राज्यले पनि त्यसलाई कतिपय औषधिहरूलाई चाहिँ नार्कोटिक्सको चाहिँ रेकर्ड राख्ने अनिवार्य रेकर्डको व्यवस्था गरेको छ। र कतिपय व्यवसायीहरूले त्यसलाई झन्झट मान्ने अथवा चाहिँ रेकर्ड नराख्ने, त्यसलाई चाहिँ त्यो गर्नाले रेकर्ड नराख्नाले चाहिँ उहाँहरू समस्यामा परिरहनु भएको छ। त्यो नितान्त दुरुपयोगबाट बचाउनलाई नै हो र बिरामीको स्वास्थ्यको लागि चाहिँ त्यो एकदम इम्पोर्टेन्ट छ।
ओके। यो रेकर्ड राख्नै पर्ने प्रडक्ट हो। यो कसले, तपाईँहरू आफैले चलाउने हो कि एज अ फार्मासिस्टले चलाउने हो कि अथवा डक्टरको प्रिस्क्रिप्सनबाट आएर मात्रै तपाईँहरूले बिरामीलाई दिने हो सर यो?
फार्मेसी भन्ने बित्तिकै र चाहिँ त्यो ओटिसी ड्रग होइन, ओभर the counter होइन भन्ने बित्तिकै जस्तो होइन।
ए यो सामान्य अरू सिटामोल बेचेको जस्तो कन्डिसन होइन। ओके।
त्यो भएपछि त्यसलाई अनिवार्य रेकर्ड राख्नै पर्छ र त्यो रजिस्ट्रार डक्टरको अथवा रजिस्ट्रार हस्पिटल फार्मेसीको, हस्पिटलको इमर्जेन्सी वार्डको कागज बिना, डक्टरको कागज बिना साइन स्ट्याम्प नभइकन त्यो औषधि डिस्पेन्स गर्न पाइँदैन। र त्यसको रेकर्ड चाहिँ कुन डक्टरले प्रेसक्राइब गर्नुभयो, कुन बिरामीलाई गर्नुभयो, कति मात्रा गर्नुभयो, कति दिनको लागि दिने हो, त्यो यकिन गरेर र त्यति मात्रा मात्रै त्यसलाई सेल्स गर्नुपर्ने हुन्छ।
ए ओके। भनेपछि यो सबै कम्युनिटी लेभलमा भएको फार्मेसीहरूले पनि बेच्न पाउने हुन् अथवा हस्पिटल फार्मेसी जहाँ डक्टरले प्र्याक्टिस गर्नुहुन्छ त्यहाँ मात्रै बेच्न पाउने हो सर यो?
अब कतिपय औषधिहरू चाहिँ तपाईँको कम्युनिटी लेभलमा पनि बेच्न पाइन्छ, जस्तो अब ट्रामाडोल इन्जेक्सनको कुराहरू, त्यसपछि गएर मेरोपेनम होइन, अनि त्यसपछि गएर यो तपाईँको अरू ओपाइड एनाल्जेसिकहरूमा चाहिँ अस्पताल फार्मेसीले मात्रै बेच्न पाउने भन्ने अहिले नयाँ चाहिँ सर्कुलर छ।
ओके। भनेपछि यो नार्कोटिक ड्रग नर्मल्ली भने कम्युनिटी फार्मेसीले बेच्न पाइँदैन सामान्यतया बुझ्दाखेरि। यदि बेच्नुहुन्छ भने पनि रेकर्ड राखेर सरकारले औषधि व्यवस्था विभागको औषधि ऐन अन्तर्गत रहेर कार्य गर्नुपर्ने अवस्था भयो।
होइन। हजुर।
वास्तवमा अब औषधि व्यवसाय को क्षेत्र कतातिर जाँदैछ, अन्त जाँदा जाँदै म तपाईँलाई यो प्रश्न सोध्न चाहेँ सर।
दिनेशजी, खुसी लाग्यो तपाईँले चाहिँ यो एकदमै जायज प्रश्न छ, किनभने औषधि क्षेत्रलाई चाहिँ नाफामुखी व्यवसाय भयो भनेर केही समूहहरूले प्रचार गर्नुभयो। अब यो नाफासँगै सेवा दिएको कुरालाई चाहिँ जोड गर्नु पर्थ्यो मेरो व्यक्तिगत विचार चाहिँ, किनभने दूर दराजमा सेवा गर्नेहरू साथीहरूलाई चाहिँ नाफा कमाउनु बस्यो भन्नुभन्दा नि सेवा दिनुभयो उहाँहरूले। 10 रुपियाँको सिटामोल, 1 रुपियाँ ट्याब्लेटको सिटामोल बेच्दा कति रुपियाँ नाफा हुन्छ, त्यहाँ नाफा भन्दा नि उहाँले राति उठेर पनि त्यहाँका जनताहरूलाई चाहिँ सिटामोल खुवाउनु भएको छ।
ओहो।
1 रुपियाँको एउटा ट्याब्लेट चाहिँ 1 रुपियाँमा एउटा ट्याब्लेट पाइन्छ भने कति नाफा लिनुहुन्छ र उहाँको निन्द्राको मूल्याङ्कन त्यो हो त होइन नि त। भने हामीले यसलाई चाहिँ सेवामूलक व्यवसाय, सेवा पहिला पछि व्यवसाय भनियो भने उहाँहरूको चाहिँ रेस्पेक्ट हुन्छ, स्वास्थ्यकर्मीको रेस्पेक्ट हुन्छ, पहिलो नम्बर कुरा।
ओके।
दोस्रो नम्बर कुरा अब सेक्योरको कुरा, व्यवसाय सेक्योरको कुरा आजको डेटमा चाहिँ स्वास्थ्य बिमा र चाहिँ निजी व्यवसायीहरू साना क्लिनिकहरूलाई चाहिँ स्वास्थ्य बिमाले असर पार्दै गएको देखिएकोले व्यवसायीहरूले सेक्योर फिल गर्नु भएको छैन। त्यसको लागि चाहिँ अब राज्यले एउटा खाले दुवैलाई बराबरी ढङ्गले लाने गरी पोलिसी मेकिङ नगरेमा यो अनसिक्योरै फिल गरिरहनु भएको छ। यसले चाहिँ भोलि दूरदराजमा चाहिँ के राज्यले हरेक वडामा हरेक ठाउँमा चाहिँ स्वास्थ्य सेवाको पहुँच बढाउनु पर्यो, होइन? होइन भने निजी व्यवसायीहरूलाई नि सर्भाइभ हुने गरी नीति नियम चाहिँ बनाउनु पर्ने मैले महसुस गरेको छु। त्यो एकदमै आवश्यक छ।
तपाईँहरूको फार्मेसीमा म यसो गइरहेको हुन्छु, जाँदाखेरि म देख्छु पेसेन्ट पार्टीले के भन्छन्, यति पर्सेन्ट डिस्काउन्ट दिनुहोस् न, उति पर्सेन्ट डिस्काउन्ट दिनुहोस् न, यो औषधि पसलले यति दिन्छ, तपाईँ कति दिनुहुन्छ भनेर एउटा सुनिरहेको मैले देख्छु। वास्तवमा के डिस्काउन्ट उहाँहरूले पाउने एउटा राइट्स हो कि व्यवसायले दिएको सुविधा हो सर, अथवा दिनै पर्ने प्रावधान छ सर यो?
यस्तो छ, अब यो पनि एकदमै राम्रो कुरा हो। तपाईँको चाहिँ यो अहिले फार्मेसी सञ्चालक साथीहरूलाई चाहिँ पहिलो समस्याको विषय नै यो औषधि त किन्न आउनुभयो, कति डिस्काउन्ट माग्नुहुन्छ भन्ने दिमागमा परिसक्यो। यो के भइरहेछ भने जसले यसलाई व्यवसाय मात्रै, त्यहाँभित्र पनि व्यवसाय मात्रै गर्न आएको छु भनेर सोच्ने र भाडामा लाइसेन्स लिएर व्यवसाय सञ्चालन गर्ने उहाँहरूलाई त त्यसबाट कमाउनु छ मात्रै भन्ने देखियो नि त। जसले आफूले त्यो अध्ययनै नगरिकन भाडामा लाइसेन्स लिएर चाहिँ व्यवसाय सञ्चालन गर्नुहुन्छ भने उहाँको टार्गेट लक्ष्य भने त आम्दानीको स्रोत बढाउनु मात्रै भयो। उहाँहरूले चाहिँ सर्टेन प्रोडक्टहरूमा चाहिँ कुनै कम्पनीहरूले केही फेसिलिटीहरू फार्मेसीलाई दिएको हुन्छ, त्यो फेसिलिटीलाई चाहिँ सिधै कस्टमरलाई दियो भने, बिरामीलाई दियो भने म कहाँ धेरै आउनुहुन्छ भन्ने मानेमा डिस्काउन्टको प्रचलन भएको छ। अब उपभोक्ता संरक्षण ऐन हितले चाहिँ के भन्छ भने कसैले चाहिँ औषधिमा छुट मागेमा 3% दिन मिल्छ, दिनुहोस् भन्ने कुरा चाहिँ यो राज्य स्तरबाट उपभोक्ता हितबाटै आएको छ। त्योभन्दा बढी चाहिँ व्यवसायीले आफ्नो नाफा कटाएरै दिने हो र नाफा कटाएर दिँदै गर्दा जो बिरामी हुनुहुन्छ, जो चाहिँ सेवाग्राही हुनुहुन्छ, उहाँहरूले त कम पैसामा धेरै चिज पाइन्छ भने त उहाँहरूले माग गर्नु चाहिँ स्वाभाविक हो फेरि। तर आफ्नो व्यवसाय आफू एकजना व्यक्तिले चाहिँ त्यो दिँदै गर्दा समग्र स्वास्थ्य क्षेत्रलाई पर्ने असर, व्यवसायमा पर्ने असरको चाहिँ मूल्याङ्कन गरेर मात्रै व्यवसाय सञ्चालन गर्नुहुन आम यो कार्यक्रम हेरिरहनुभएका व्यवसाय साथीहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र जसले व्यवसाय मात्रै सोच्नु भएको छ भने त्यो गलत हो। यो सेवामूलक व्यवसाय हो। पहिला तपाईँले सेवा बेच्नुहुन्छ, त्यसपछि बल्ल गुड्स बेच्नुहुन्छ।
भनेपछि त्यो
तपाईँ किनभने तपाईँलाई टाउको दुखाएको छ, ज्वरो आएछ भनेर तपाईँ कुरा सुनेर त्यो अनुसारको राइट मेडिसिन डिस्पेन्स गर्नुहुन्छ भने त तपाईँले पहिला त सेवा बेच्नुभयो नि त, तपाईँको नलेज बेच्नुभयो नि त, होइन?
सेवा अभियसली हो,
हो, नलेज पछि पो मेडिसिन दिएर अनि त्यो कारोबारमा गयो, लेनदेनमा गयो, सेवा बेच्नु हो भने त्यसमा गर्व गर्नुहोस्।
त्यो डिस्काउन्ट भन्दा पनि ठुलो उहाँले सेवा पाइरहनु भएको छ।
र लिनेले पनि जो बिरामी हुनुहुन्छ, जो आम उपभोक्ता हुनुहुन्छ, उहाँ तपाईँले राम्रो व्यक्तिसँग सल्लाह लिनुहोस्, सेवा पहिला लिनुहोस् अनि त्यसपछि गुड्स लिनुहोस् भन्यो भने तपाईँले डिस्काउन्ट माग्न नै जरुरत छैन। किनभने तपाईँले उचित मेडिसिन उचित रोगको लागि खाना पाउनुभयो, उचित समस्याको लागि खाना पाउनुभयो त त्योभन्दा ठुलो कुरा त केही नै भएन नि त।
ओके
भने हामी पनि सचिनु जरुरी। त्यही भएर अनुशासन चाहिँ हरेक क्षेत्रमा चाहिन्छ। व्यवसाय मात्रै अनुशासित हुने होइन, चाहिँ सेवाग्राही पनि अनुशासित हुनु पऱ्यो।
ओके
उहाँलाई त्यहाँ गुड्स मात्रै किनिरहनु भएको छैन, सर्भिस पनि किन्नु भएको छ। एउटा पढेको व्यक्तिसँग उहाँले मेडिसिन किनिरहनु भएको छ भने उहाँले त्यो फिल गर्नु पऱ्यो नि।
हो हो हो
उहाँले चाहिँ मैले सेवा पनि लिएको छु भन्ने फिल गर्नुभयो भने उहाँले डिस्काउन्ट माग्नुहुन्न भन्ने मेरो धारणा छ।
ओके हुन्छ सर। यो डिस्काउन्ट भनेको चाहिँ मैले बुझेँ, तपाईँकै कुरालाई मैले लिएर सापट्टि लिएर भन्दाखेरि डिस्काउन्ट भनेको तपाईँले पाउने बेनिफिटबाट बिरामीलाई दिइरहेको सुविधा हो तपाईँले।
हजुर,
यसले गर्दा त व्यवसायमाथि आघात हुने, व्यवसाय नै धरापमा पर्ने अवस्था हुँदैन।
कटाएर आफ्नो नाफा कटाएर हुन्छ। मैले अघि पनि भने यो चाहिँ केही सीमित व्यक्तिहरू जो पनि जुनसुकै व्यवसायमा पनि 100मा 100 चाहिँ राम्रो हुन्छ भन्ने हुन्न। केही सीमित व्यक्तिहरूले नाफाको लागि मात्रै व्यवसाय सञ्चालन गरिदिँदाखेरि, औषधिलाई चाहिँ व्यवसाय मात्रै भनिदिँदाखेरिको रियलमै गाउँमा सेवा गरेर बस्ने, राम्रो सल्लाह दिने, पढेर चाहिँ व्यवसाय गर्ने साथीहरूलाई चाहिँ यसले अप्ठ्यारो पारेको छ। र कोही पनि औषधि क्षेत्रमा, औषधि व्यवसायमा प्रवेश गर्नुहुन्छ भने यसको मर्म धर्म बुझेर चाहिँ आफ्नो सहपाठी अरू चाहिँ सहयात्रीहरूलाई पनि असर नपर्ने गरी व्यवसाय सञ्चालन गर्नुहुन म आम साथीहरूलाई चाहिँ अनुरोध गर्न पनि चाहन्छु तपाईँको यो मिडियाबाट।
हुन्छ सर, हामी कार्यक्रमको अन्त अन्ततिर पनि छौँ।
सर, मैले यो दौरानमा केही छ मैले भन्न छुटाएको र हजुरलाई भन्न मन लागेको केही छ भने सारांशमा भन्न सक्नुहुनेछ र अनि हामी कार्यक्रमको बिट मार्नेछौँ सर।
मैले अब यो स्वास्थ्य क्षेत्रमा म 20 वर्षदेखि काम गर्दै गर्दा र मभन्दा कहीँ 40 वर्ष चाहिँ यो क्षेत्रमा बिताइसकेका मेरा सिनियर्सहरूलाई पनि अहिले पछिल्लो समय चाहिँ को राज्यको नीति, बिमाको पोलिसी र व्यवसाय मात्रै सोचेर औषधि क्षेत्रमा प्रवेश गरे चाहिँ नयाँ व्यवसायी साथीहरूले गर्दाखेरि केही असर परेको छ। समग्र यदि तपाईँ स्वास्थ्य क्षेत्रमा आउँदै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने जो कोहीलाई पनि पढेर त्यो सम्बन्धी ज्ञान हासिल गरेर यो व्यवसायमा प्रवेश गर्न हुन र आफू स्वयं पढेका व्यक्तिले व्यवसाय सञ्चालन गर्नुहुन अनुरोध गर्दै यो एउटा चाहिँ सेवामूलक व्यवसाय हो। यसले कम्युनिटीमा चाहिँ ठुलो जोखिमलाई चाहिँ न्यूनीकरण गरेको छ, ठुला रोगहरू लाग्नबाट चाहिँ पहिल्यै बचाएको छ भन्नेलाई सम्मानपूर्वक यो व्यवसायमा आउनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। यति भन्दै तपाईँ र तपाईँको मिडियालाई विशेष धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी साता हामी नयाँ अतिथिका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।